सन्चै हुनुहुन्छ गुरु?
सबै ठिक छ, सबै ठिक छ।
सबै कुरा ठिक होला हैन? अब यो आज चाहिँ गफगाफ हामी चाहिँ गर्ने भनेको के लाग्छ भने अब अहिलेको विद्यमान परिस्थितिमा हाम्रो चाहिँ नि अहिले ग्रह गोचर कुण्डली अनुसार के कस्तो अवस्था छ?
त्यो व्यक्तिले कुन परिस्थितिमा कस्तो ग्रहको कुन प्रभाव आफूमा पार्न सक्छ अथवा त्यो ग्रहले हरेक व्यक्तिलाई कस्तो प्रभाव पार्न सक्छ भन्ने कुरो, कसैलाई साढे साती एकदम अशुभ हुन्छ तर कसैले त्यही साढे साती अत्यन्त शुभ बन्छ। त्यो भएको हुनाले एउटालाई नराम्रो भयो सबैलाई नराम्रो होइन, किन ग्रह 9वटा ग्रह छन्, कुण्डलीको तपाईँको 12वटा भाव छ, हरेक ग्रहहरूको हरेक भावको चाहिँ प्रभाव पर्छ। त्यो भएको हुनाले यही नै हुन्छ भनेर भन्न सक्ने अवस्था ज्योतिषशास्त्रले दिँदैन। त्यति भए त नत्र त एउटै ग्रहले एउटै भावले काम कुरा पुगिहाल्थ्यो। विभिन्न ऋषि महर्षिहरूले ठुलो साधना गरेर ठुलो तपस्या गरेर जुन एउटा ज्ञानको ज्योति, ज्योतिष भनेको ज्योति हो, दिव्य ज्योति हो, हरेक मानिसहरूको कल्याण कसरी हुन्छ, धरतीमा जन्मिएका हरेक प्राणीको आकाशीय ग्रहहरूबाट कस्तो प्रभाव पर्छ र त्यो प्रभाव अनुसार त्यो चल्छ कि चल्दैन। ग्रहले चलाउनु त ग्रह राज्यम प्रयच्छन्ति, ग्रह राज्यम हरन्ति च, सम्पूर्ण कुराहरू ग्रहले नै दिने हो, सम्पूर्ण कुराहरू ग्रहले नै हरण गर्ने हो। कुन अवस्थामा कसरी दियो, कुन अवस्थामा कसरी त्यो चाहिँ पाएको कुरो गुम्यो हैन, यी बुझ्नको लागि तपाईँको कुण्डलीका यी हरेक भावहरू अनि यी षड्वर्ग षोडश वर्ग हैन, यी अनेक प्रकारका कुण्डलीहरू छन्, यी हरेक कुण्डलीको गहिराईमा पुग्नुपर्ने हुन्छ, तब मात्र ग्रहको वास्तविक बोध हुन सक्छ।
अनि ज्योतिषहरू अहिले बजारमा छ्यापछ्याप्ती हुनुहुन्छ, उहाँहरूले विभिन्न प्रकारका प्रिडिक्सनहरू गरिराख्नु भएको छ, कसैको प्रिडिक्सन मिलेको छ, कसैको मिलेको छैन। अनि यो विषयवस्तु चाहिँ आजको दिनमा एउटा प्रकारले ज्योतिष विद्याप्रति आस्थावान मान्छेहरू पनि अब भ्रमित हुने अवस्थामा पुगेको छ। उहाँहरूले पनि विश्वस्त भएर चाहिँ ज्योतिषलाई ज्ञानलाई तर्फ जाने कि नजाने भन्ने एउटा भय पनि सिर्जना भएको छ। योलाई हजुरले कस्तो रूपमा लिनुभएको छ?
यस्तो तपाईँलाई रोग लाग्यो हो, डक्टर कहाँ जानुभयो, कस्तो डक्टर कहाँ जानुभयो?
हजुर,
राम्रो वास्तविक डक्टरमा जानुभएको कि भयो कि नक्कली डक्टरकोमा जानुभयो? अहिलेको ज्योतिषको फलादेश, ज्योतिष सम्बन्धी जति पनि यो अनेक प्रकारका चाहिँ भ्रमहरू छन्, त्यो चाहिँ तपाईँले उही नक्कली डक्टर कहाँ गएर म चाहिँ अपरेसन गरेर म स्वस्थ भएर आउँछु भन्नु जस्तै हो। हेर्नुहोस्, ज्योतिषको गहिराई पढेर मात्र पनि हुँदैन। यो ज्योतिष भनेको साधना हो, ज्योतिष भनेको आराधना हो। त्यहाँ ज्योतिषमा जति पनि ऋषि महर्षिहरूले अनेक प्रकारका मन्त्रहरू, श्लोकहरू, यो ग्रह यस्तो भावमा यसरी बस्दा यस्तो हुन्छ भनेर जुन बताउनु भएको छ, त्यो अनुभव गर्नको लागि, त्यो बुझ्नको लागि त बिना साधना सम्भव हुँदैन। एक दुईवटा टुटेफुटेका पुस्तकहरू पढ्दैमा, अलिअलि केही चाहिँ युट्युबहरू यताउति हेर्दैमा म ज्योतिष भएँ भनेर कोही बस्छ र चाहिँ अनि त्यसकोमा गएर सम्पूर्ण आफ्नो भविष्य जान्न खोज्छ। गलत त त्यो भइरहेको छ।
प्रिडिक्सन त मिलाउँछन् नि उनीहरूले पनि,
अँध्यारोमा ढुङ्गा हान्दा कहिलेकाहीँ त आँप त झर्छ त, अँध्यारोमा हान्दा त झर्छ कहिलेकाहीँ त।
धेरै कुरा मिलाउनुहुन्छ, तपाईँको भविष्य यस्तो हुन्छ भनेर भनिदिन्छन्। मान्छे चाहिँ यो एक प्रकारले भ्रमित पनि हुन्छन्, एक प्रकारले विश्वस्त पनि हुन्छन्।
होइन, यस्तो हाम्रो नेपाली समाज, अझ भनौँ हाम्रो यो भारतवर्षमा विशेष गरी हाम्रो पाशुपत क्षेत्र है, यो भनेको साधनाको भूमि हो। यहाँका हरेक मानिसहरूमा आस्था श्रद्धा एकदम ज्वलन्त रूपमा रहेको छ। उनीहरूले त्यो आस्था त्यो श्रद्धाका साथ गएका हुन्छन्, तर त्यो आस्था त्यो श्रद्धालाई तपाईँको यसो अनुहार हेरेर चाहिँ यसलाई यसो भनिदिँदाखेरि यो खुसी हुन्छ भन्ने तरिकाले भनेर ओहो मेरो चाहिँ मनको कुरा भनिदिए भनेर खुसी भएर गएको अवस्था धेरै छ। तर उसले भन्नु र तपाईँले भोग्नु त फरक बाटो होइन। त्यो भएर चाहिँ ग्रहले, अब अर्को कुरो तपाईँले लिएर गएको चिना अलिकति समाज, नेपाली समाज कस्तो पनि छ भन्दाखेरि ठ्याक्क जुन समयमा जन्मिएको त्यो ठ्याक्क त्यही समय अनुसारको कतिपयको चिनाहरू अझ पहिला पहिला त छँदै छैन। हेर्नुहोस् किन छैन भन्दाखेरि उही खोला पारी घाम पुग्दाखेरि जन्मिएको गुरु मेरो चिना बनाउनु पर्यो। अब चाहिँ मेला जाने बेलामा कुखुरा बास्ने बेलामा, अनि अब चाहिँ गाई दुहुने बेलामा, बाख्रा सार्ने बेलामा, अनि यस्तो अब चाहिँ 9 बजेको समाचार भनिरहेको थियो अरे, फलानु जन्मिँदाखेरि 9 बजेको समाचार भनिरहेको थियो।
कुखुरा बास्ने बेला पनि हो,
9 बजेको समाचार सकिने बेलाको भन्थ्यो कि सुरु हुने बेला, त्यो त अब आधी घन्टा 15 मिनट जतिको हुन्छ जुन हो।
मध्यस्थ समयको थियो।
तसर्थ चाहिँ मुख्य कुरो तपाईँको हरेक सेकेन्ड मिली सेकेन्ड पनि असर गर्छ, मिनटको त परै जाओस्, किन तपाईँको कहिलेकाहीँ यो चाहिँ भनौँ परिवर्तन हुने बेलामा, जुन सन्धि सन्ध्याको बेलामा हुन्छ नि, ठ्याक्क एउटा ग्रहले अर्को राशि परिवर्तन गर्ने बेलामा 1 मिनट अगाडि मिथुनमा थियो हो, अब 1 मिनट पछाडि कर्कटमा जाँदैछ, अब त्यो ट्याक्क समय भएन भने त तपाईँको मिथुनको फलादेश गर्ने कि कर्कट राशिको फलादेश गर्ने त त्यो ग्रहलाई हो। त्यो भएको हुनाले वास्तविक मिलेको चिना हुनु पर्यो र शास्त्रको साधना अध्ययन सँगसँगै राम्रो साधना गरेको व्यक्ति कहाँ तपाईँ जानुभयो भने तपाईँ के गर्न जन्मिएको यो धरतीमा, तपाईँ के गर्दा तपाईँलाई सफलता प्राप्त हुन्छ,
तपाईँको सफलता कता कुरिरहेछ भनेर त्यो बाटोमा हिँड्न
तपाईँ होइन धरतीमा मानिस के गर्न जन्मेको, त्यो गरेको काम जे गर्न जन्मेको त्यो गरेको छ भने न ऊ खुसी हुन्छ, प्रष्ट आनन्दले देखिन्छ।
कुण्डलीमा स्पष्ट देखिन्छ।
यो जन्मको मात्रै होइन, तपाईँको 3-3 जन्मको कुराहरू त्यहाँ थाहा हुन्छ। हेर्नुहोस्, पूर्व जन्ममा के थियो, पूर्व जन्मको कुन चाहिँ अधुरो काम पुरा गर्न अहिले यो जन्ममा मानिस भएर जन्मेको छ। किन यो जन्म भनेको त तपाईँको अध्यात्म शास्त्रले भन्छ, वेदान्त शास्त्रले के भन्छ भन्दाखेरि पूर्व जन्मकृतम पापम व्याधि रूपेण जायते। पूर्व जन्ममा कुनै पापै पाप गरेको व्यक्ति छ भने यो जन्ममा अनेक प्रकारको रोग लिएर जन्मन्छ, जन्मजात रोग भएर रोगी भएर रहन्छ। पूर्व जन्ममा हाम्रो भाग्य भन्छौँ नि हामी, पूर्व जन्मको कर्म यो जन्ममा भाग्य हुन्छ। पूर्व जन्ममा कस्तो कर्म गरिएको छ त्यही अनुसारको अहिले चाहिँ हाम्रो यो जीवन पाएका हुन्छ। त्यही भएर कतिपयले हामीले चाहिँ ग्रहहरूको तपाईँ यसो व्रत बस्नुहोस् अथवा यो पूजा गर्नुहोस्, यो आराधना गर्नुहोस्, यो पाठ गर्नुहोस् भन्दै गर्दा मानव दुईजना सँगै आएका थिए हो, दुईटालाई एउटै कुरा भनियो, ल तपाईँले हरेक आइतबार सूर्यलाई अर्घ दिनुहोस्, आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस् अथवा सूर्यको केही जप गर्नुहोस्, ओम घृणिः सूर्याय नमः जप गर्नुहोस् भनियो। दुइटैले गर्यो, एउटा चाँडै सफल भन्यो भएँ भनेर आयो, गुरु माता हजुरले त्यो भनेदेखि यस्तो मलाई चाहिँ ठ्याक्क मेरो बिजेको काँडो निकाले जस्तो भयो भन्यो। अर्को केही समय पछाडि आउँछ, खोइ गुरु गर्नु त गरेको छु मैले, सँगै आएको साथी त एकदम त्यो गरेपछि राम्रो भयो, मलाई त झन् तनाव मात्र भयो गुरु, भएको सम्बन्ध नै बर्बाद भयो, अनेक प्रकारको रोगहरू आयो भन्छ।
हो, त्यस्तो देखिएको छ के।
यो कुण्डली समान समानै कुण्डली छ, तर किन उसले यो भयो त भन्दाखेरि दुइटैको लग्न कुण्डली हेरियो, कर्म कुण्डली होइन, तपाईँको दशमांश D10 chart, D9 chart, अरू कुण्डलीहरू हामीले हेरेनौँ, एउटा कुरो।
हजुर,
अर्को कुरो, पूर्व जन्ममा उसले पुण्य गरेको थियो, त्यसलाई चाहिँ मानौ लाइन त छ तर दुईटा तारको कनेक्सन भएको थिएन, त्यसलाई मैले सूर्यको आराधना गर बाबु तिम्रो हुन्छ भनेपछि कनेक्सन भयो, बत्ती बल्यो। अब उसको चाहिँ त्यो मानव उसले तार जोड्न त खोज्यो तर एउटामा चाहिँ सर्ट भएको तार आएको जस्तो भयो।
खोज्यो।
किन भयो भन्दाखेरि पूर्व जन्मको उसको कर्मको कुकर्मको फल उसको सकिसकेको थिएन, पाप कर्मको फल उसको सकिसकेको थिएन, उसको सकिसकेको थियो, पुण्यको उदय हुने भएको थियो। अब यो कसरी थाहा पाउने त? ज्योतिषमा थाहा पाउनु पर्यो नि त।
ओ
भन्दाखेरि सूर्यलाई यदि बलवान सूर्यलाई अथवा त्यो बलवान सूर्य देवगुरु बृहस्पतिको घरमा बसेको छ, हो, बृहस्पति घर भनेको धनु र मीन राशि भयो, धनु र मीन राशिमा सूर्य बसेको छ र त्यो सूर्यलाई बृहस्पतिको पूर्ण दृष्टि परेको छ भने यस प्रकारको उसलाई चाहिँ पूर्वजन्मको पुण्य तक चाँडै नै पुण्यात्मा हो त्यो पूर्वजन्ममा उसलाई कुल देवताको पितृदेवताको पनि उसलाई आशीर्वाद मिलिरहेको छ भन्ने बुझ्न सकिन्छ।
मीन राशि,
तर अर्को उदाहरण, त्यही धनु राशि र मीन राशिमा सूर्य छ, बृहस्पतिले पनि देखेको छ, तर सँगसँगै त्यहाँ राहुले पनि देखेको छ, त्यहाँ शनिले पनि देखेको छ।
ओ
हो, यो अवस्था हुने बित्तिकै के हो भन्दाखेरि तपाईँले मानौ नुन पिरो मात्रै हालेर केही तरकारी बनाउँदै गर्दा त्यसमा अलिकति अमिलो हाल्नुभयो, त्यसले अर्कै स्वादमा अर्कै ल्याएको ल्याएन भने जस्तै त्यहाँ अरू ग्रहहरूको दृष्टि पर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यसको फलमा, त्यसको स्वादमा होइन बनाइदिइहाल्छ।
खिचडी जस्तो हुने भयो, जिगज्याग।
हेर्नुहोस्, हो,
के दिने यसले फल भन्ने बित्तिकै प्रिडिक्सन गर्न पनि अलि गाह्रो हुने त्यो बेला एकदम
अब त्यसमा गाह्रो हुने भन्दा नि कस्तो हुन्छ भने त्यसमा कसको प्रभाव हाबी छ के, एउटा कुनै न कुनै ग्रह त अब के चाहिँ भने त्यो त्यसमा हामीले डिग्री हेर्नुपर्छ, राशि अंश कला विकला हेर्नुपर्छ, कसको घरमा बसेको छ ग्रह होइन, आफ्नो मित्रको घरमा बसेको छ कि शत्रु घरमा बसेको छ कि। शत्रु घरमा गएर बस्ने बित्तिकै होइन, मानौ शत्रु घरमा गएर कोही व्यक्ति बस्यो भने ओहो कतिखेर के चाहिँ गर्ने हो भन्ने कुरो ऊ एकदम तर चनाखो बनाउँछ। फेरि हेर्नुहोस्, शत्रु घरमा कुनै ग्रह बसेको छ र मित्र ग्रहको उसलाई त्यो माथि दृष्टि परेको छ भने चनाखो बनाउँछ। संसारमा अहिले विशेष गरी यो कलिकालमा हेर्नुहोस्, शनि राहु केतु जसको केन्द्रमा सेन्टरमा बलवान भएर बसेको छ त्यो व्यक्ति पाइला पाइलामा सफल बनेको हामी देखिरहेका छौँ। किन भन्दाखेरि राहु र केतु सधैँभरि बक्री भएर हिँड्छ होइन। अब अरू ग्रह सूर्य र चन्द्रमा सधैँभरि मार्गी हुन्छ, अरू पाँचवटा मङ्गल बुध बृहस्पति शुक्र शनि कहिले मार्गी हुन्छ कहिले बक्री हुन्छ। जब बक्री ग्रह हुन्छ त्यसले हरेक कुराहरूको चाहिँ मानौ एक्सरे मात्रै गर्दैन कि पुरै सिटी स्क्यान एक एक अङ्ग प्रत्यङ्गहरूको चाहिँ एकदम राम्रोसँग चाहिँ उसले बोध गराइदिन्छ।
होल बडी चेकअप भने जस्तो।
त्यो भएको हुनाले चाहिँ कुन भावमा त्यो भावको मालिक कुन हो, कहाँ बसेको छ, त्यो मालिक पीडित भएर बसेको छ कि। हेर्नुहोस् यहाँ यस्तो यो ज्योतिष अलिअलि सामान्य बोध चाहिँ बुझ्दाखेरि ए म त ज्योतिष भइहालेँ नि भन्छन् होइन, तर यो धेरै गहन शास्त्र हो।
मैले पनि त्यो अनुभूति गरेको छु। धेरै मान्छेहरू मसँग पनि गुनासो गर्छन् वा म त फलानु ठाउँमा मैले पनि जीवनमा यो ज्योतिषको अनुभव लिँदै गर्दाखेरि मान्छेलाई जब दुःख कष्ट अलि जीवनमा उतार चढाव बढी हुन्छ त्यो बेला ज्योतिषकोमा जान्छु। मैले हजुरलाई जोड्न कहाँ खोजेँ भने गुरु, अहिले मेन गरेर अहिले विशेष परिस्थितिमा के छ भने +2 पढिसकेपछि उनका अभिभावकहरूले हाम्रो छोराछोरीहरूलाई कुन शिक्षा दिने, कतातिर डौलाए, इन्जिनियर बनाउने कि डक्टर बनाउने कि होइन, एउटा शिक्षकको पेसातर्फ डोर्याउने कि भविष्यमा भनेर एउटा चाहिँ प्लान बनाइरहेको हुन्छन्। उनको कुण्डलीले त्यो दिएन भने चाहिँ उनीहरू बन्न कर्मका आधारमा बन्न सक्छन्, या उनीहरूले चाहिँ पढ्नुभन्दा अगाडि आफ्नो छोराहरूलाई पढाउनुभन्दा अगाडि चाहिँ एकचोटि कुण्डली राम्रोसँग राम्रो गुरुकोमा लगेर एकचोटि कुण्डली हेराएर यो मेरो छोरो चाहिँ कतातिर चाहिँ यसले चाहिँ सफलता कुरिरहेछ, यसलाई यो कुन क्षेत्रमा यसले पढ्यो काम गर्यो, शिक्षा र कर्म स्थान एउटै हुन्छ भनेर चाहिँ उहाँहरूलाई त्यो जानकारी गराउन सकिन्छ। गुरु हजुरलाई कसरी त्यसलाई कुरालाई बुझ्नु भएको छ?
यस्तो हुन्छ वास्तवमा अलिकति पूर्वजन्ममा पुण्य गरेको कुल कृपा गुरु कृपा होइन मातृ पितृ कृपाहरू सबै प्राप्त भएको व्यक्ति यदि त्यस्तो माता पिताबाट कोही सन्तान जन्मिन्छ भने सन्तान जन्मिसके पछाडि मेरो सन्तान कस्तो होला के होला भन्नुभन्दा म अलिकति तपाईँलाई अगाडि यसको चाहिँ म बताउन गइरहेको छु।
हजुर हुन्छ हुन्छ
त्यो चाहिँ जन्मिसके पछाडि मेरो सन्तान किन मेरो मैले सोचे जस्तै किन भएन भन्नुभन्दा पहिला जब मानव विवाह हुन्छ, विवाह हुने बेलामा नि उनीहरूको कुण्डली जुराउनै पर्छ होइन।
हो
केटाकेटीको कुण्डली यदि अब अहिलेको जमानामा कहाँ छ होइन, स्वयंवर स्वयं त्यति स्वयंवर त्यो आफैले गर्ने हो, तर चाहिँ त्यो आफैले स्वयंवर गर्दा आफैले चाहिँ भनौँ न कुण्डली जुराओस् नजुराओस् हाम्रो मन जुर्यो गुरु भन्छन् कि।
स्वयंवर भन्ने आएको छ नि त सिस्टम त गुरु।
अरे मन जुरुन्जेलसँग त बिहा भएको थिएन नि, पति पत्नी भएका थिएनन् नि, हो। त्यो बेलामा के थिए? साथी साथी थिए, हो। साथी साथी हुनु र पति पत्नी हुनु फरक पाटो हो कि होइन? चौथो भाव बलियो थियो, साथी साथीको प्रभाव राम्रो थियो, तर सप्तम भाव पीडित छ। अब पत्नी पति पत्नी भएपछि फेरि त्यही समस्याको रूपमा आइदिन्छ। त्यही भएर विवाह हुनुभन्दा अगाडि नै होइन आफ्नो नक्षत्रबाट आफ्नो नाम राशिबाट खड्गाष्टक नपरेको होइन, सम्पूर्ण भनेको अष्टक वर्ग भन्छ, गण राशि नाडी भकुटी सम्पूर्ण कुराहरू चाहिँ जुराएर गुण मिलान गरेर होइन यी सम्पूर्ण कुराहरू जुराएर विवाह भयो हो।
गुण मिलाउने,
अब उनीहरू चाहिँ फ्यामिली प्लानको लागि रहे।
हजुर
त्यस पछाडि उनीहरूले कस्तो व्यवहार, कस्तो आचरण, कस्तो कामकाज गरेर अन्न खाइरहेका हुन्छन्, कुरो बुझ्नुभयो नि? अरूलाई सताएर, अरूलाई रुवाएर उनीहरूले खाएको अन्नमा अरूको आँसु छ कि आफ्नो कर्मको मेहनत, आफ्नो परिश्रम पसिना छ, त्यहाँ सबैको आशीर्वाद छ कि श्राप छ त्यहाँ? जस्तो खान्छौँ हामी अन्न त्यस्तै हुन्छ मन, जस्तो हुन्छ मन त्यस्तै आउँछ विचार, जस्तो विचार हुन्छ त्यस्तै बोल्छ, जस्तो बोल्छ त्यस्तै गर्छ, जस्तो गर्छ त्यस्तै आदत बन्छ, र जस्तो बानी आदत हुन्छ नि त्यस्तै उसको भाग्य बन्छ अर्को जन्मको लागि।
हो, ठ्याक्कै मैले एउटा चाणक्यको श्लोकमा पनि यही कुरा चाहिँ हो,
त्यही भएर हो यो नीति सम्पूर्ण शास्त्रको सार नै यही हो। हेर्नुहोस्, सम्पूर्ण शास्त्रहरूको निचोड नै यो हो। त्यही भएर हामीले जस्तो खान्छौँ अन्न त्यस्तै मन हुन्छ। त्यही भएर यो मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो, हैन। देवी भागवतमा यी कुरा बताएको छ। हाम्रो बन्धन र मोक्षको कारण भनेको मन हो। त्यो मन चन्द्रमाबाट हामी हेर्दछौँ। नवग्रहमा मनको कारक भनेको चन्द्रमा हो। अब
सबैभन्दा ग्रहहरूमा पनि उतार चढाव हुने ग्रह भनेको नै चन्द्रमा हो भन्छ नि त गुरु।
चन्द्रमा हो, किनकि हरेक 15-15 दिनमा ऊ आफैमा चाहिँ उसको कला क्षीण भइरहेको हुन्छ, उसको चन्द्रिका घट्ने बढ्ने भइरहेको हुन्छ। त्यो भएको हुनाले
त्यही भएर हो क्या हो, मन पनि स्थिर नहुने, हाम्रो बसमा नहुने, चन्द्रमा पनि उतार चढाव भइराखेको हुँदाखेरि मन पनि उतार कहिले केही कहिले केही विभिन्न कुराहरूमा खेलिराख्ने चाहिँ त्यही भएर हो।
यस्तो हुन्छ। त्यो आकाशीय प्रभावमा हो। हामी जन्मदाखेरि त चन्द्रमा जुन डिग्री जुन राशिमा बस्यो त्यो त स्थिर भयो नि। त्यो भएको हुनाले हाम्रो मन कहिलेकाहीँ उतार चढाव हुन्छ, अलिकति विचलित बन्छ, होइन, ग्रहको ऊ अनुसार। किन आकाशमा भएको सूर्यलाई त बादलले ढाक्छ, होइन, भनेपछि मानिसको मन हो, त्यसमा मन त्यो त्यसमा फेरि अनेक प्रकारको कर्मको प्रभाव परिरहेको हुन्छ। मैले के भन्न खोज्दैछु भन्दाखेरि त्यो मन दुवै पति पत्नीको एकदम शुद्ध सात्विक बनेको छ, हो, ठिक बनेको छ। मेरो सन्तान भगवान राम जस्तै कृष्ण जस्तै जन्मिउन् भन्ने चाहना छ, होइन, उनीहरूलाई सबैको आशीर्वाद छ भने अवश्य पनि उनीहरूले चाहिँ जुन बच्चा जन्माउँछन् त्यो जन्मदाखेरि पनि शुभ साहित्यहरू, मुहुर्तहरू, अब हाम्रो षोडश संस्कार गर्भाधानका विधिहरू हरेक विधिहरू बताएको छ। त्यो मानौ नगरे तापनि भाग्यले उसलाई परिपरि आउँछ के, त्यो राम्रो भएको दिनमा चाहिँ गर्भाधान हुने अनि हरेक संस्कारहरू हुने, जन्मे पछाडि पनि ग्रहहरू विशिष्ट उच्च ग्रह एकदम बलवान ग्रह भएको कुण्डली लिएर जन्मने र उसका हरेक कामकाजहरू सफल हुँदै हुँदै जाने र अवस्था आइदिन्छ। अनि यसरी जन्मिसके पछाडि अब मातापिताले ओहो जन्म्यो, होइन, यदि असल मातापिता हो भने त्यो गर्नुपर्छ। अलिकति हाम्रो समाजमा अलिकति चेतना अशिक्षाको पनि छ, बिग्रिसके पछाडि हामी चाहिँ गर्न जान्छौँ कि दसतिर कुद्छौँ, सकेसम्म यताउति आफ्नो बलबुताले भ्याएसम्म गर्छौँ, होइन। तर जब कतैबाट नै नसक्ने भइसकेपछि अनि पुरपुरोमा हात लाउँदै अब चिना चाहिँ कता छ भनेर अनि चिना लिएर हामी ज्योतिष कहाँ जान्छौँ। यो समस्या त्यो
बिरामी भएपछि डाक्टर खोज्ने, अप्ठ्यारो पऱ्यो ज्योतिष खोज्ने।
बस बस त्यो अवस्था छ। त्यो भएको हुनाले अब उसको यसमा पनि फेरि त्यो बच्चाकै कुण्डली, यदि उसको चन्द्रमा, यदि उसको सूर्य मातृकारक ग्रह पितृकारक ग्रह बलवान छ भने माता पिताबाट पाउनुपर्ने सम्पूर्ण कुराहरू कुनै पनि पाटो उसलाई अपुरो अधुरो हुँदैन। कोही ओल्ला घर पल्ला घरको बाहिर गइसक्यो, बाहिर गएर उसले त बुवा आमालाई पनि लिएर जान लागिसक्यो, खोइ हाम्रो त के पनि गर्दैन, लौ न गुरु।
हो, अहिले त सबभन्दा बढी विदेश जाने।
अरे उनीहरूकोसँग भाग्य तुलना नगर, के गर्न जन्मेको छ त्यो छोराको छोरीको बारेमा बुझ, होइन। त्यो भएको हुनाले चिना लिएर आइसके पछाडि हामीले उसको अब चाहिँ स्वदेशमा राम्रो छ कि ऊ स्थिर लग्नमा जन्मेको छ कि चर लग्नमा जन्मेको छ, होइन, सप्तम भाव दशम भाव द्वादश भाव कस्तो अवस्थामा छ, यी कुराहरू विचार गरेर ठिक छ मातापितालाई सन्तानको बारेमा चिन्ता हुनुपर्छ, तब पो असल मातापिता भइयो त, होइन। हो, अनि यसरी विचार गरेर ल यो ग्रहको यस्तो यस्तो प्रभाव छ, यसले विदेश जाने सपना देख्नु नै उसको लागि दुर्भाग्य हुन्छ। कतिपय 3चोटि 4चोटिसम्म चाहिँ हरेक देश अप्लाई गर्यो, कतै पनि भएन, अनि बेकार पैसा मात्रै नाश भयो, के चाहिँ रहेछ भनेर चौथोचोटिमा चाहिँ ज्योतिष कहाँ आउँछन् के।
गुरु पहिला चाहिँ यही देशमा यही गाउँमा यही सामुमा काम गरेर खाने हुन्छ कि नै भनेर कुण्डली जिराउँथे रे। अहिले चाहिँ मेरो छोरो विदेश जान्छ कि जाँदैन भनेर कुण्डली जुराउन थाले के। ठ्याक्कै उल्टो जस्तो देखेन यो अहिलेको समय।
यस्तो हो अहिले अब समयको माग, होइन।
हजुर,
अब कुण्डलीमा वैदेशिक योग हुन्छ, होइन, अथवा कसैलाई जन्मस्थान छोडेर हिँडे पछाडि भाग्य उदय हुने हुन्छ, होइन, कसैलाई जन्मस्थानमै बसेर सफल हुन्छ, हो त्यो हुन्छ।
हो हो। कुन कुन अवस्थामा गुरु, कुन
मैले चाहिँ किन सोध्नु भन्न खोजेँ, पहिला पहिला त विदेशको वैदेशिक योग भनेको के हुन्थ्यो भन्दाखेरि एउटा गाउँबाट अर्को गाउँ, एउटा डाँडाबाट अर्को डाँडा, अब त्यही भएर उही पहिला पहिला मुगलान मुगलान भन्थ्यौँ नि हामी, होइन।
बिछोड जस्तो? हो,
हो पहिला पहिलाको अवस्था त्यो। अब अहिलेको अवस्था भनेको उही स्वदेश विदेशमा पानी पँधेरो भएको छ, होइन, हो यो अवस्था हुन्छ। अब कस्तो बेलामा चाहिँ उसले स्वदेशमै केही गर्न सक्छ, स्वदेशमै जमाउन सक्छ कुन बेलामा, अथवा उसलाई स्वदेशभन्दा विदेश राम्रो हुन्छ कुन बेलामा, प्रश्न त यो हो नि त, होइन?
हो।
अब सोध्न आएको व्यक्तिलाई तपाईँलाई विदेश राम्रो छ त्यतै लाग्नुहोस् भनेपछि सिद्धियो। तर अलिकति ज्योतिषीका जिज्ञासुलाई, ज्योतिषका विद्यार्थीले बुझ्नुपर्ने कुरो चाहिँ के हुन्छ भन्दाखेरि, यदि लग्न कुण्डलीमा, दशमांश कुण्डलीमा, नवमांश कुण्डलीमा सूर्य स्थिर राशिमा छ, केन्द्रमा छ, होइन, तपाईँको चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव, मेष वृष मिथुन, चर स्थिर दुई स्वभाव यसरी जानुपर्छ।
स्थिर राशि भनेका
अनि त्यसपछि केन्द्र भनेको कुण्डलीको 1 4 7 10, होइन, यो भावमा यदि सूर्य छ हो र त्यो सूर्यलाई मङ्गलको देवगुरु बृहस्पतिको प्रभाव परेको छ भने त्यो व्यक्तिले अमेरिका, अस्ट्रेलिया स्वदेशमै बनाइदिन सक्छ, उसलाई बाहिर गइरहनु आवश्यक छैन।
हो।
तर कुनै व्यक्तिलाई चाहिँ भनौँ बस्ने इच्छै छैन कि, सम्भावनाका ढोका चारैतिर खुला छन्, तर ऊ बाहिरै जाने भन्छ कि, बाहिरै जाने भन्छ। उसको त्यो व्यक्ति फेरि सूर्य सेन्टरमा बलियो भएर बसेको छ। अब ग्रहले एकतिर दिन खोजेको छ, उसले किन अर्को खोज्यो त, प्रश्न उठ्दै उठ्दैन भन्दा जब उसको चन्द्रमा शनिसँग पीडित भएर आठौँ अथवा चाहिँ तपाईँको 12औं भावमा बस्छ है, आठौँ अथवा 12औं भावमा बस्छ भने त्यो व्यक्तिलाई यहाँ सबै कुराहरू धेरै दुःख कष्ट भोग्नु पर्दैन, यहाँ आनन्दसँग हाइसोले सबै कुरा चाहिँ पुर्याउन सक्छ, पुग्न सक्छ, गर्न सक्छ।
ओ
तर ऊ किन चाहिँ भन्दाखेरि चन्द्रमा पीडित भयो नि, उसको मन ब्यालेन्समा छैन, होइन, मन ठिक छैन। त्यही भएर उसलाई चाहिँ उसले के देखेको छ भन्दाखेरि बाहिरको भूत चढेको छ, उसलाई बाहिरको मोज मस्तीमा भौतिक सुख सुविधा मात्रै देखेको छ। 12औं घरको चन्द्रमा र शनिले चाहिँ भौतिक सुख सुविधा यदि कसैले खोज्छ भने त्यो खोज्नु नै उसको लागि दुर्भाग्य हो भनेर बताएको छ।
है।
किन भन्दाखेरि त्यो भनेको विषयोग हो, शनि चन्द्रमाको युति हुने बित्तिकै विषयोग भइगयो, होइन। उसको मनमा सधैँभरि नकारात्मक सोच विचार मात्रै आइदिन्छ, सकारात्मक सोच त्यो विचार त्यो खालको उसले ल्याउनै सक्दैन। यो यसमा फेरि उसको दोष होइन है, फेरि यो चाहिँ चन्द्रमा पीडित हुनु भनेको उसको मातृकुलको, उसको मावली कुलको नेगेटिभ चाहिँ त्यो जेनेटिक प्रभावको चाहिँ उसमा हाबी हुन्छ यदि चन्द्रमा र शनिको 12औं गाउँको पीडित अवस्था छ भने।
अझ हजुरले भन्नुभयो नि अब सुरुमै कुरा गर्दाखेरि साढे सातीको कुरा गर्नुभयो, त्यो मान्छे त सूर्य चन्द्रमा र शनिको युति भएर जन्मिने मान्छे त जन्मिँदैखेरि साढे साती लिएर आएको जस्तो भएन र गुरु?
होइन, त्यो चन्द्रमा र ऊ युतिले मात्रै त्यो सामान्य प्रभावले राशिगत रूपमा चाहिँ भयो, तर कुन भावमा छ भन्ने भयो। अब यदि त्यो भाग्य भावको मालिक चन्द्रमा 12औं भावमा बसेको छ अथवा भाग्य भावको शनिसँग 12औं भावमा बस्छ भने चाहिँ उसलाई आफ्नो जन्मस्थानबाट केही टाढा गए पछाडि
हजुर हो
अलिकति उसले सोचे जस्तो हुन सक्छ, होइन। यो चाहिँ दुईटा ग्रहको प्रभावले मात्रै हुँदैन, एउटा लग्न कुण्डलीको प्रभावले मात्र पनि हुँदैन, होइन। अब त्यो 12औं भावको मालिक फेरि कहाँ छ, होइन? मानौँ तपाईँको 12औं भावको मालिक छैटौँ भावमा छ, छैटौँ भावको मालिक गएर चाहिँ तपाईँको दोस्रो भावमा बसेको छ धन भावमा, अनि दोस्रो भावको मालिक आएर आठौँ भावमा चाहिँ बसेको छ भने यो व्यक्तिले भएको पैतृक सम्पत्ति सबै स्वाहा पारेर एकदम करोडपति छ भने पनि त्यो सम्पूर्ण सम्पत्ति रोडमा ल्याउँछ, आइपुग्छ ऊ पनि, र फेरि जिन्दगीभरि ऋण लिएर उसले त्यो ऋण नतिरी नतिरिकन त्यो आफूले लिएको ऋण उसका सन्तानहरूले तिर्नुपर्ने बाध्यता आइदिन सक्छ, होइन? हो, त्यो भएको हुनाले यस्ता ग्रहका अब्स्ट्याकलहरू जति पनि समस्याहरू छन् त्यो समस्याको समाधानको पाटो हामीले हरेक चाहिँ तपाईँको जन्मतिथिमा हो अष्टचिरञ्जीवीको पूजा गर्दाखेरि जन्मेदेखि नै, होइन, जन्मियो न्वारण भयो, न्वारणकै बेलामा पनि कुनै ग्रहहरू खराब छन् भने त्यहाँ त कुण्डली बनिसकेको हुन्छ, होइन। त्यो एकचोटि त्यो बेलामा हवन गर्नु र पछि हजारचोटि हवन गर्नुमा त्यो एकचोटिले जित्दछ। हो, त्यो भएको हुनाले यस प्रकारको ग्रहको अवस्था, ग्रहको बलाबल, ग्रहले हामीलाई शुभ बनाउँछ कि अशुभ बनाउँछ, यो कुराहरू बोध गर्नुपर्छ। अब मैले जोड्न खोजेको चाहिँ ऊ व्यक्ति के गर्न जन्मेको हो त? जस्तै बाबुआमालाई मेरो छोरो के चाहिँ गर्ला त, खोइ केही गर्ला त लागेन, यही एउटा हो, यही यसकै लागि भने कति दुःख कष्ट भोग्यो, यो आम सुनिने बोली हो नि त, होइन? हो, त्यो भएको हुनाले तपाईँको चाहिँ मेरो छोरो के गर्ला त, त्योभन्दा पहिला मैले के गरेँ, मैले के गरेर यसलाई खुवाएँ भन्ने कुरा आमा बुवाले विचार गर्नै पर्छ, मैले के गरेको छु।
छोराले बाबुआमाको कर्म पनि भुक्तिन् खानुपर्छ।
किनकि सुन्नुहोस् है, आत्मा वै जायते पुत्र भन्छ कि उपनिषदले के भन्छ भन्दाखेरि आफू नै सन्तान भएर जन्मने हो, बाबुआमाको भाव नै त्यो सन्तान बनेर जन्मने हो। बाबुआमा चाहिँ भनौँ आफू आचरण राम्रो नगर्ने होइन, अनि बाउ सधैँभरि मूर्खता देखाइरहने, अनि मेरो सन्तान चाहिँ मूर्ख नबनोस् भन्नु हुन्छ त?
हुँदैन।
दुश्शीलो मातृदोषेन पितृदोषेन मूर्खता, कार्पण्यम वंशदोषेन आत्मदोषा दरिद्रता। हेर्नुहोस्, दुशिलो यदि आमा दुराचारी छ भने उसका सन्तान पनि दुराचारी हुन्छन्। हेर्नुहोस्, कुरो बुझ्नुभयो नि, त्यो सन्तानको दोष होइन, आमाको दोष हो। दुशिलो मातृदोषेन। अब आमाको दोष उसको कुण्डलीमा छ कि छैन भनेर हेर्नु पर्दाखेरि यदि त्यो चन्द्रमा, मातृकारक ग्रह चन्द्रमा तपाईँको पीडित भएर छैटौँ घरमा पीडित भएर बसेको छ अथवा बुधसँग छैटौँ घरमा चन्द्रमा छ भने मात्र आमाको दुराचारको प्रभाव ठ्याक्कै सन्तानमा आएको छ, छोराछोरीमा आएको छ। अब पितृदोषेन मूर्खता, बाउको दोषले गर्दा सन्तान मूर्ख हुन्छन्।
हो।
कुन अवस्थामा त्यो हुन्छ? यदि सूर्यसँग राहु छ, हो, यदि सूर्यसँग शनि छ, कहाँ छ? 6, 8, 12 घरमा छ भने त्यो बाउको मूर्ख्याइको चाहिँ एउटा साकार स्वरूप चाहिँ सन्तान भएर आएको हुन्छ। त्यसमा उसको दोष त भएन नि, तर त्यो कुण्डलीले के देखाइदियो? बाबु तिमी त त्यस्तो होइनौ, तर तिमीमा पितृकुल मातृकुलको यो सम्पूर्ण खराब कुरा चाहिँ तिमीले लिएर आएका छौ,
एउटा बच्चा जन्मिँदाखेरि उसले चाहिँ कति कुरा भोग्दा, आमाको कर्म, बाउको कर्म अनि आफ्नो प्रारब्ध, अर्को
सम्पूर्ण कुरा होइन। त्यो उसको आफ्नो उसको प्रारब्ध ल्याउने बेलामा नै उसले गरेको कर्म अनुसार के फलानु माता फलानु पिता यस्तो यस्तो काम गर्ने, यस्तो यस्तो मनमा सोच विचार गर्ने, यस्तो यस्तो आचरण भएको माता पिताको सन्तान भएर त जन्मिन्छस्, तेरो कर्म यही छ।
ए
हेर्नुहोस् त, त्यो पनि लेखेको हुन्छ कस्तो कुलमा जन्मने भनेर।
है,
हेर्नुहोस्, कार्पमय भन्दैछ, कार्पण्यम वंश दोष होइन।
त्यो
अब तपाईँको कुलकै दोष हुन्छ। हेर्नुहोस्, कुलको दोष कसरी हुन्छ? यदि सूर्य र बृहस्पति पीडित छ, बृहस्पति मकर राशिमा नीच भएर 6, 8, 12 घरमा भारमा बस्यो अथवा जुनसुकै भावमा किन नबसोस्, दशौँ घरमा पनि बृहस्पति नीच भएर बसेको छ, हो, अनि सूर्य पनि पीडित भएर नीच अवस्थामै छ, हो भने त्यो कुलको दोषले गर्दाखेरि त्यो जीवन दशौँ भावमा छ भने ऊ कहिले पनि जतिसुकै काम गरोस्, बिचरा गरेको छ, दिनरात घोटिया छ, तर त्यो फलै पाउँदैन।
केन्द्रमा बस्यो भने के हुन्छ?
अरू सबैले बिचरा यसले चाहिँ सुख पाइदिए हुन्थ्यो भन्ने अरूले सद्भाव राख्छन्। किन दशौँ भावमा बृहस्पति नीच भए पनि चौथो भावमा त उच्च दृष्टि परेको परेन। चौथो भनेको हितैषीको भाव हो कि होइन? हितैषीले के भन्छन्? ओहो यसले चाहिँ यो दुःख कष्ट नभोग्दै हुन्थ्यो। जङ्गलमा सिंहको गर्जना सुन्ने बित्तिकै स्याल ब्वासाहरू जसरी भाग्छन्, त्यसै गरी देवगुरु बृहस्पति बलवान भएर बस्छ भने होइन, ती अरू ग्रहका सम्पूर्ण अशुभ प्रभावहरू हट्छन्। तर बृहस्पति आफै पीडित भएर बस्नु चाहिँ कुलको दोषले हो। त्यही भएर यो जस्तो दुर्भाग्य केही पनि हुँदैन। त्यही भएर बृहस्पतिको, त्यही भएर प्राय धेरैको यो प्रश्न हुन्छ कि हरेक हिसाबबाट ठिक छ गुरु, पढाइ पनि राम्रो छ, रूप सौन्दर्य पनि राम्रो छ, सातौँ भावमा बृहस्पति नीच भएर बसिदियो, गुरु यसको किन बिहा भएन? हेर्नुहोस्, सप्तम भाव भनेको विवाहको भाव हो होइन। अब किन भन्दाखेरि उसको केही दोष होइन, तपाईँले उसका लागि जुन कुलको आशीर्वाद लिनुपर्ने हो त्यो भएन। अनि अब भनौँ कुल बिग्रिनुमा चन्द्रमा र सूर्यको पनि रोल त्यत्तिकै हुन्छ। हेर्नुहोस्, किन माता पिता कारक हो, माता पिताले सुख दिनको लागि त कुलको पनि आशीर्वाद चाहियो नि त। हो, त्यो भएर यसरी हरेक ग्रहहरूले हामीलाई विभिन्न प्रभावहरू देखाइरहेको हुन्छ। र यसरी भनौँ +2 पास गरिसके पछाडि अथवा पढिसके पछाडि विवाह गर्नको लागि अब कतिपय के पनि भन्नुहुन्छ भने पहिला एउटा सब्जेक्ट पढ भनेको मानेन, अर्कै पढ्यो साथीको लहै लहैमा लाएर, अब अहिले त त्यो अनुसारको गुरु कामै पाएन होइन, पढ्नु बेला आउँदैन, पढिसक्यो काम पाएन, अनि बल्ल उनीहरूले लिएर आउँछ।
ओ
त्यो बेलामा कुन अवस्थामा यस्तो हुन्छ त?
पढाइ एउटा, कर्मक्षेत्र अर्को पनि भएको देखाएको छौँ।
हो, किन हो त्यो छ न उसले नजानेको कुरोमा चाहिँ मान्छेहरूले उसलाई चाहिँ ओह यो त एकदम जान्ने जस्तो सोचिरहेको हुन्छन् कि होइन, उसले जानेको कुरामा उसले त्यो सो गर्नै सकेको हुँदैन।
सके
त्यो सबै ग्रहको पञ्चम भावको मालिक बाह्रौँ भावमा गएर बसेको छ हो, मानौ पञ्चम भावको मालिक तपाईँको तुला छ, तुला राशि पञ्चम भावमा छ, त्यो तुला राशिको मालिक शुक्र 12औं भावमा गएर वृष राशिमा आफ्नै घरमा गएर बसेको छ भने त्यो व्यक्तिलाई चाहिँ कस्तो हुन्छ भने उसलाई परिभाग्यले साथ दिन्छ कि, किन 12औं भावमा शुक्र बस्नु एकदम राम्रो,
भाग्यलाई पनि सहयोग गर्ने हो।
शुक्र भनेको एकदम भोगकारक ग्रह हो।
अहिले भौतिक जगतमा त, अहिलेको दुनियाँमा त शुक्र जसको निचो छ त्यसलाई त जीवनै गाह्रो छ।
शुक्र बलवान भएको व्यक्ति जुनसुकै भावमा किन नहोस् हैन, जस्तै सबभन्दा राम्रो त शुक्र आठौँ भावमा भएको व्यक्तिको देख्छु मैले, हेर्नुहोस्।
गुप्त धनको भाव,
गुप्त धन, गोप्य ज्ञान, उसलाई चाहिँ एकदम साधना, दूरदर्शी, अब यसपछि यस्तो हुन्छ, यसपछि यस्तो हुन्छ भने उसले ट्याक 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 एकदम त्यो राम्रो।
गोप्य ज्ञान, साधना, योजनाको भाव पनि त्यही
आठौँ भावमा बसेको राहु पनि त्यस्तै हो, हेर्नुहोस्। त्यो व्यक्तिमा कुन बेलामा कस्तो रूपमा त्यो व्यक्ति प्रस्तुत हुन्छ भनेर थाहै पाउन सकिँदैन हेर्नुहोस्। जब उसले चाहिँ फिल्डमा देखिन्छ नि, ओहो यो त मान्छे खतरै रहेछ,
हो, खतरै रहेछ फेला परेपछि।
यस्तो अवस्था हुन्छ हेर्नुहोस् होइन। अनि त्यही भएर हरेक भाव अशुभ होइन, हरेक भाव शुभ हो, हरेक ग्रह अशुभ होइन, हरेक ग्रह शुभ हो। वास्तु बसति इति वास्तु, हेर्नुहोस्, बस निवासै धातु पाणिनि व्याकरणबाट चाहिँ उणादि प्रत्ययबाट वास्तु शब्द बन्दछ। त्यो भनेको के भने धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ प्राप्त गर्नको लागि जुन ठाउँमा बसिन्छ त्यो हो वास्तु। अब सामान्य तरिकाले एकदम सजिलो छ वास्तु बुझ्नु, हेर्नुहोस् मान्छेले अलिक चाहिँ गाह्रो मानिरहेका हुन्छन् होइन।
हजुर होइन, यो वास्तु
वास्तवमा वास्तु भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चमहाभूतलाई मिलाउनु। पानी हुनुपर्ने ठाउँ पानी हुनु, आगो हुनुपर्ने ठाउँ आगो हुनु, खुल्ला हुनुपर्ने ठाउँ खुल्ला हुनु, हेभी गरौँ चिज हुनुपर्ने ठाउँमा गरौँ चिज हुनु, यो जुन जुन ठाउँमा जे जे हुनुपर्ने त्यो हुनु नै वास्तु। उदाहरणको लागि तपाईँको चाहिँ उत्तर र पूर्वको बिचमा पूजा कोठा हुनुपर्छ।
उत्तर र पूर्व
ईशान कोणमा हेर्नुहोस्, ईशान कोणमा पूजा कोठा हुनुपर्छ हो। अब याम्य नैऋत्य मध्ये पुरुष त्याग मन्दिरमा हेर्नुहोस्, दक्षिण र नैऋत्य कोणको बिचमा शौचालय हुनुपर्छ
यतातिर,
यतातिर। तर कस्तो छ, ठ्याक्कै उल्टो छ, ईशानमा टोयलेट छ, नैऋत्य कोणमा पूजा कोठा छ।
यसको प्रभाव के हुन्छ मान्छेको जीवनमा?
हो, म त्यही भन्न खोज्दैछु। यसको प्रभाव यति नेगेटिभ हुन्छ कि हेर्नुहोस्, त्यो घरमा भलै धन सम्पत्ति यथेष्ट मात्रामा किन नहोस्, पद प्रतिष्ठा किन नहोस्, तर त्यो घरभित्र छिरिसके पछाडि त्यो तनाव, त्यो औडा उनीहरू आफैले बुझ्न सकेका हुँदैन। अनेक प्रकारका रोगहरू, अनेक प्रकारका झैझमेलाहरू यसले ल्याइदियो। किन? सफा सुग्घर राख्नुपर्ने ठाउँमा सफा सुग्घर राखिएन, जहाँ चाहिँ घरको वेस्टेज चिजहरू हुनुपर्ने हो त्यहाँ भएन, होइन हो। त्यो भएको हुनाले जस्तै आग्नेय कोणमा तपाईँको किचन भान्सा हुनु पर्यो। आग्नेय भनेको अग्नि होइन, अग्नि आग्नेय कोणमा अग्निको ठाउँमा आगो हुनु पर्यो।
अग्नि कता पर्छ, कुन दिशामा गुरु?
त्यो भनेको पूर्व र दक्षिणको बिच,
पूर्व र दक्षिण।
दक्षिणको बिचमा भान्साघर हुनैपर्छ। पकाउनेको मुख कता हुनुपर्छ भन्दाखेरि पूर्व फर्केर पकाउनु पर्छ।
त्यो चुलो पूर्वतिर हुनु पर्यो कि आफू चाहिँ
पूर्व होइन, पूर्वपट्टि भएको चुलोमा पूर्व फर्केर पकाउने अवस्था हुनु पर्यो हो।
पूर्वै फर्काएर
अब तपाईँको कसैको घरमा चाहिँ मानौ उत्तर दिशातिर चाहिँ भान्सा गर्छ होइन, भान्सा गर्छ र पकाउनेको अनुहार पनि उत्तरै फर्केर पकाइन्छ भने त्यो घरको गृहिणीलाई,
उत्तर दिशातिर गृहिणीलाई।
त्यो घरको गृहिणीलाई केही न केही स्वास्थ्यको समस्या देखेको छ। अब वास्तुको पाटो यो भयो। हामीले ज्योतिषले वास्तुलाई कसरी विचार गर्ने त? ज्योतिष हेर्दैखेरि त यो वास्तु मिलेको घरमा बस्ला कि नबस्ला प्रश्न उठ्छ उठ्दैन भन्दाखेरि हेर्नुहोस्, कुण्डलीको 12वटा
हो हो हो, मान्छेलाई त त्यो थाहा हुँदैन, कसैको वास्तु अटोमेटिक मिलेको हुन्छ, कसैको चाहिँ मिलेको हुँदैन।
मिल्न बस भाग्यले गर्दाखेरि ओहो गुरु, कतिपय ठाउँमा के हामी घरभित्र हेर्दा त्यो चाहिँ फिल्ड भिजिट गर्न जाँदाखेरि छिर्दैखेरि वास्तु मिल्ने घरमा छिर्दैखेरि आनन्द आउँछ कि बसौँ बसौँ लाग्ने, त्यो एकदम हेराउँछन् कि नहेराउनु, एकदम आनन्द लाग्ने हुन्छ।
उनीहरूले पनि हेराउँछन् गुरु।
कुनै पनि घरमा छिर्यो कि त्यो ओहो कतिखेर निस्केर जाउँ त्यस्तो अवस्था हुन्छ। मिलेको घरमा तपाईँलाई त्यस्तो अटोमेटिकली आनन्द आइदिन्छ, नमिलेको घरमा चाहिँ त्यो त्यहाँ नेगेटिभ प्रभाव, ग्रहहरूको त्यो इनर्जी, त्यो दिशाहरूको इनर्जीको त्यो जुन प्रभाव हो त्यो नेगेटिभ प्रभाव परिहरू, नकारात्मक प्रभावहरू परिरहेको हुन्छ। त्यो भएको हुनाले यदि चौथो भाव, कुण्डलीको 12वटा भावमध्ये चौथो घरबाट हामीले घरको सुख, गृह सुख हेर्छौँ हो, मातृ सुख हेर्छौँ, साथीभाइको सुख हेर्छौँ हो, यी हरेक कुरा विद्याको सामान्य चाहिँ प्राइमरी लेभलको प्राथमिक विद्या पनि चौथो भावबाट हेर्छौँ हामी।
हो, मातृ साथीभाइको
हेर्नुहोस्,
जो स्कुल जानभन्दा अगाडिको
यसको भनेको तपाईँको प्राथमिक 5-7 चाहिँ अक्षरारम्भको प्रसङ्गहरू होइन, यो चौथो भावबाट हेरिन्छ यी कुराहरू। अब चौथो भावमा शुभ ग्रहको प्रभाव छ भने मानव चौथो घरमा बलवान भएर तपाईँको चाहिँ चन्द्रमा बसेको छ, चौथो भावको चन्द्रमा दिग्बली पनि हुन्छ हो, अथवा चन्द्रमा जहाँसुकै बसोस् तपाईँको शुक्र चौथो भावमा बलवान भएर बसेको छ, उच्चको छ, स्वगृही छ हो, त्यसलाई बृहस्पतिको प्रभाव पनि परेको छ भने त्यो व्यक्ति घर सुख एकदम वास्तव मिलिएको घरमा आरामसँग ऊ बस्न पाउँछ। उसको भाग्यले पूर्वजनको भाग्य मैले भने लिएर आइरहेको छ। तर तपाईँको चाहिँ चौथो घरमा शनिको प्रभाव छ, राहुको प्रभाव छ, निज सूर्यको प्रभाव छ भने जतिसुकै होस् त्यो कहिले कता के मिल्दैन, कहिले के मिल्दैन, यस्तो अवस्था आइदिन्छ। त्यही भएर मैले के भन्छु भन्दाखेरि कसैले घर जग्गा लिने प्रसङ्गमा कसको नाममा लिँदा ठिक हुन्छ गुरु, त्यही भएर हामीले हरेक पाइला पाइलामा यो नवग्रहहरूको प्रभाव अनुसरण गऱ्यौँ भने हाम्रो जीवन पाइला पाइलामै सफलतै सफलता छ। जब चाहिँ अब आफूलाई मन लागेको गर्छौँ, मनमानी जब हामी बन्छौँ, ग्रहको हिसाबले बुद्धिमानी जब हामी बन्न सक्दैनौँ, तब भने अनि उसले असफलता मात्रै उसले भोग्नु पुग्दछ। त्यही भएर कसको नाममा घर जग्गा लिनु ठिक हो, कता फर्केको राम्रो होइन। हरेकलाई चाहिँ कसलाई पूर्व दिशा फाप्ला, कसैलाई त्यसमा चाहिँ इष्टदेवता आफ्नो अनुसार भाग्य घरको मालिक कुन हो, त्यसको कुन दिशाको मालिक हो त्यस आधारमा पनि होइन। अनि जग्गा लियो घर त्यही अनुसारले लियो भने जस्तो भइगयो। अब हच्चातालमा अलिअलि सस्तोमा अथवा केही अप्ठ्यारो परेको झ्यापझुप लिइहाल्यो, वास्तु मिलोस् नमिलोस् थाहा छैन, अब त्यहाँ त्यो घरभित्र छिरे पछाडि चाहिँ अनि एकदम एकदम सधैँभरि आनन्दसँग साधनमा हिँडिरहने व्यक्ति अचानक एक्सिडेन्ट भएको छ होइन। कहिले नरिसाउने बुढाबुढीहरू पनि अब झैझगडा भइरहेको छ, कहिले त्यो वास्तु नमिल्ने बित्तिकै के त्यो त्यस्तो अवस्था आइदिन्छ।
त्यो भूमि प्राप्त
कसैलाई अप्ठ्यारो परेको छ र उसले त्यो अप्ठ्यारो सल्टाइदिनुको लागि उसलाई पैसा त लिन्छ भने त झन् उसको श्राप होइन आशीर्वाद मिल्यो नि त उसलाई। ओहो, कसैले पनि लिइरहेको थिएन, ब्याङ्कले लिलामी गर्दै थियो, कसैले लिइरहेको थिएन, उसको चाहिँ अब सूर्य बुध पीडित भएर बस्छ मानौँ होइन, त्यो कस्तो व्यक्तिको चाहिँ यो अवस्था आइदिन्छ त, बसेको घर जग्गा लिलाममा हुने अथवा भने जस्तो नहुने, कसको कुण्डलीले कुन चाहिँ ग्रहले रोल खेल्यो त भन्दाखेरि चौथो भावको मालिक पीडित भएर छैटौँ घरमा बस्यो, त्यो छैटौँ घरमा बाह्रौँ भावको मालिक पनि आएर बस्यो हो, त्यहाँ सँगसँगै सूर्य र बुध पनि आएर बसिदियो भने हो, साथै सूर्य के अरे शुक्र तपाईँको निच भएर केतुसँग बस्यो बुझ्नुभयो नि भने त्यस्तो अवस्थामा त्यो बसिरहेको ठाउँ कतिखेर छोडेर जानुपर्छ, त्यो उसको बसको कुरो होइन कि त्यो ल्याइदियो परिपरि उसले पो विचार गर्यो नि त।
ग्रहहरूले
जतिसुकै नास्तिक व्यक्ति नै म यो चाहिँ अहिले जमानामा ग्रह ज्योतिष मान्ने हो भने पनि त्यो उसको बोली होइन कि त्यो भाग्यभावमा भएको शनिको बोली हो नि त, त्यो राहुको बोली हो नि त होइन। भर्लै नास्तिकै भए पनि ग्रहले उसलाई त्यो अवस्थामा ल्याइदिरहेको छ। त्यही भएर चाहिँ खराब प्रभावहरू हाम्रो ज्योतिषशास्त्रमा हाम्रो पूर्वीय दर्शनमा के छ भन्दाखेरि ओहो मेरो खराब रहेछ, म खराबै हुन्छु, म बर्बाद हुन्छु भन्ने नसोच्ने, के छ त्यसको उपाय बताएको छ कि हो, त्यो उपायहरू गर्नु पर्यो।
त्यो उपाय गर्नु
उपाय आनन्दसँग आफूलाई केमा श्रद्धा छ होइन। अब उपाय चाहिँ कतिपयले चाहिँ कति लाग्छ के लाग्छ भन्ने प्रश्न पनि गर्नुहुन्छ होइन। तपाईँको क्षमता अनुसार ग्रहले यति उति भनेर विचार गर्दा आफ्नो क्षमता अनुसार तपाईँ आफैले मन्त्र पढ्नु भएको छ, आफैले जप गर्नुहोस्, केही लागेन होइन। ग्रहहरूको लागि जप गर्ने, त्यसको हवन, त्यसको तर्पण, त्यसको मार्जन, ग्रहहरूका चिजहरू दान गरिदिने, अथवा त्यो पनि गर्न सकिएन चाहिँ भने कसैलाई भोजन गराइदिने होइन। के छ आफ्नो चाहिँ क्षमता अनुसारको ग्रहहरूको उपचार गरियो भने होइन। अनि वास्तुको त्यही अनुसारले चाहिँ शान्तिहरू गरियो, वास्तु शान्ति हवनहरू हुन्छन्, वास्तुशास्त्र अनुसारका विधि सम्मत तरिकाले त्यो चाहिँ घरको जग राख्दाखेरि राहुको मुख विचार गरेर अनि शिलान्यास गर्दाखेरि पनि त्यही अनुसारले चाहिँ हरेक मुहुर्तहरू जुराएर होइन, गृह प्रवेश गर्दाखेरि कलश चक्र जुराएर, वास्तु चक्र जुराएर वास्तु पूजाहरू गरियो भने अब जीवन हो। कहिलेकाहीँ चाहिँ भनौँ न आकाशमा भएका सूर्य चन्द्रमाले त ग्रहण लाग्छ, धरतीका हामी अनेक प्रकारका बाधा व्यवधान आइदिन सक्छन्, तर चन्द्रमा पीडित भयो भने सामान्य बाधा व्यवधानले गर्दाखेरि नि मानिस ओहो लौ म सकेँ, मेरो संसारमा कोही पनि छैन, म सकेँ भनेर एकदम हिंताबोध फ्रस्ट्रेसनमा जान्छ र सुसाइड जस्ता कामहरू उसले गर्दछ। हेर्नुहोस्, त्यो चन्द्रमाको प्रभाव हो।
चन्द्रमा कमजोर भयो,
चन्द्रमा कमजोर भयो भने मानौँ कोही व्यक्ति अनेक प्रकारले कोही आग लाएर चाहिँ आफैले चाहिँ उ गर्न जान्छ, कोही पानीमा डुबेर, कोही माथिबाट हाम फाल्छ। किन भन्दाखेरि यो भनेको सम्पूर्ण मनको कारक हो। चन्द्रमा पीडित छ, मानौ तपाईँको चन्द्रमा आठौँ घरमा पीडित भएर बसेको छ है, एकदम नीच अवस्थामा छ हो, त्यसलाई शनिको पनि प्रभाव छ भने त्यो व्यक्तिको पानीमा डुब्ने चान्स बढी भयो। अब उसले भनेको पुगुन्जेलसम्म त एकदम खुसी भयो भने जस्तो भयो, जब जतै चारैतिर जब चाहिँ हरेकतिर ऊ ठक्कर खान्छ नि, अनि ओहो।
सानोतिनो असफलता, सानोतिनो बाधा अडचन आउने बित्तिकै उहाँहरू चाहिँ निराशता जीवनप्रति आश्रित भएर चाहिँ एउटा नयाँ नराम्रो डिसिजन गर्न बाध्य भएको यो ट्रेन्ड चलेको छ।
यसमा दुईटा कुरा हुन्छ, यो किन भयो हैन, किन भयो? चन्द्रमा पीडित भयो, मन बर्बाद भयो, मन बर्बाद भयो। अब यसमा बुध भनेको बौद्धिक ग्रह हो, बुद्धिको कारक बुध हो, बृहस्पति पनि हो, शुक्र पनि हो, कुरो भन्नुभयो नि हैन। तपाईँको चाहिँ बुध पीडित छ, नीच छ, लग्न कुण्डली नवांश कुण्डलीमा दुइटै चाहिँ वर्गोत्तम नीच भएर बसेको छ। कुन बेलामा के गर्ने भन्ने कुरो विवेकको प्रयोग गर्नै सक्दैन कि म कहाँ छु, मेरो धरातल के हो, मैले गर्नुपर्ने काम गरेको छ कि छैन भन्ने कुरो त्यो उसले सोच्नै सक्दैन, किन बुध कमजोर छ। त्यही भएर त मैले गर्भदेखि नै जन्मेदेखि नै यी खराब प्रभावहरूलाई हटाउनको लागि सानैदेखि चाहिँ गर्दै गइयो भने त्यो समस्या आउँदैन। ज्योतिष पढ्नु भनेकै होइन तपाईँको चाहिँ अरूको कल्याणको लागि हो होइन। मान्छेहरू कोही पनि नभौतारी हुन्, वास्तवमा के गर्न जन्मिएको, के गर्दाखेरि जीवन सफल हुन्छ भन्ने कुरा सबै कुरा उनीहरूलाई बुझुन्, आनन्दसँग जीवन बिताउन् भन्नको लागि नै चाहिँ पढिएको हो यो। त्यो भएको हुनाले अब जसलाई मिलेको चिना लिएर जो आउनुहुन्छ होइन, अथवा ट्याक्क समय लिएर जो आउनुहुन्छ, उहाँहरूलाई मैले दिएको अनुसार ओहो मेरो त यस्तो भयो, टक्क यस्तो भयो, हजुरको वचन सुन्ने बित्तिकै नै मेरो त एकदम आजको दिन सफल भयो, यस्तो खालका अनगिन्ती छन्। हेर्नुहोस्, अनगिन्ती छन्। त्यो सुन्दा आफूलाई आनन्द पनि आउँछ, मेरो जीवन मलाई मेरो जीवन सफल भएको जस्तो लाग्छ होइन।
मलाई पनि आनन्द लाग्यो आज।
अवश्य पनि, किनकि संसार भनेको चाहिँ नदी, हावा, बोट बिरुवा सबैको परोपकारको लागि हुन्छ। हामी चाहिँ अरूको उपकार किन नगर्ने, हो कि होइन? त्यही भएर मानव जीवनको यो सार्थकतालाई बोध गर्न वास्तवमा सबैको कल्याण गर्नु नै पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो सोच, यो विचार हरेक व्यक्तिमा यो हुनुपर्दछ र अझ विशेष गरी ज्योतिषशास्त्र पढेका व्यक्तिहरूमा त यो हुनै पर्दछ।
पसलको लागि भन्नुभयो भने व्यावसायिक परियोजनाका लागि सीमित ठाउँ हुन्छ, त्यहाँ त अब धेरै चुज गर्नुपर्ने होइन, कस्टमर बेस भएर त्यहाँ खोलेको हुन्छ। अनि पछि त्यस्तो ठाउँमा पनि वास्तु मिल्छ होइन,
हरेक ठाउँ मिलाउनु पर्यो, एउटा ठुलो घरमा पनि मिलाइन्छ, तपाईँको यो कोठामा पनि वास्तु मिलाउनु पर्ने हुन्छ होइन।
परिस्थिति
हो, त्यो भएको हुनाले चाहिँ सानो ठाउँ छ के मिलाउला, मिलाइएला र तपाईँको घर बनाउँदाखेरि 3 आना बन्ने पनि घरै हो, 3 रोपनीमा बन्ने पनि घर नै हो होइन। हो, अब 3 आनामा बनेको घरमा त्यही अनुसारले जुन ठाउँमा जे सामान्य के पृथ्वी, जल, तेज, वायु, आकाश यतिलाई मिलाइदिए भयो होइन। यसरी चाहिँ गरियो भने अवश्य पनि हाम्रो जीवन सधैँभरि सुखै सुखले भरिएको छ, आनन्दै आनन्दले भरिएको छ। अब मानिएन जे त होला हे भनेर चाहिँ आफ्नै तालमा गइयो भने तपाईँको बुध ग्रह खराब छ भन्ने कुरा बुझ्नुहोस् होइन। अनि नकारात्मक सोच मात्रै मलाई आइरहन्छ भन्ने हो भने तपाईँको चाहिँ चन्द्रमा खराब छ भन्ने बुझ्नुहोस्। मलाई माता पिताले आमा बुवाले कराइरहन्छन्, मलाई त्यो सुन्नै मन लाग्दैन भन्ने तपाईँको मनमा त्यो छ भने, त्यो व्यवहार तपाईँले भोगिरहनु भएको छ भने तपाईँको सूर्य चन्द्रमा पीडित छ भन्ने बुझ्नुहोस् होइन। तपाईँले जतिसुकै काम गर्नुहोस्, इमान्दारपूर्वक काम गर्नुहोस्, तर काम अनुसारको दाम फल मिलिरहेको छैन भने दशौँ भाव पीडित छ भन्ने कुरा बुझ्नुहोस्।
कर्मको फल।
तसर्थ यी कुराहरूलाई तपाईँले राम्रोसँग विचार गरेर चाहिँ जीवन बिताइयो भने, काम गरियो भने, पाइला चालियो भने अवश्य पनि हाम्रो जीवन पाइला पाइलामा सफलता मिल्दछ। लक्ष्मीको कृपा, कुलको कृपा, मातृपितृ कृपा सबै प्राप्त हुन्छ भन्दै आज जुन यहाँले यो अवसर प्रदान गरिदिनु भयो यसको लागि भुवनजी लगायत यहाँको यो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र नवग्रहहरूको पोजिटिभ सधैँभरि सकारात्मक प्रभाव यहाँहरूलाई परिरहोस्। यहाँले आँटेका पाइलाहरू आनन्दसँग लक्ष्यमा लक्ष्य चुम्न अगाडि बढुन्। जय हो।